पछि एउटा साधारण मेम्बरको राख्नुहोस्, तपाईँहरूले अगाडि नलाउनुहोस्। त्यस्तो खालको नेतालाई अगाडि राख्यो भने चाहिँ तपाईँहरूको गाउँ पछिको पछि हुन्छ। उसको घर मात्रै चलिरहन्छ, अन्यको घर चाहिँ त्यही हो। अरू कोही लेबर काम गर्यो खायो, उनीहरू मात्रै राम्रोसँग खाने राम्रो गर्ने। अन्तखेरि अनि थाहा पाउँदा चाहिँ मेरो मान्छे छ भन्यो, पछि लियो खायो। अब त्यो सोच त्यो हामीले गर्नु हुँदैन। जस्तै कसैको जनसभामा दिपेन मालेले भन्नुभएको थियो, अब त हामी चाहिँ पार्टीलाई त हामी चाहिँ समाजीकरण गर्छौँ भने समाजमा लिएर त हामी चाहिँ एउटा पार्टी नै समाज भएर सबैको लागि नै एउटा प्रगति गरेर हामीले उन्नति गरेर देखाउनुपर्छ। अबको सोच हेर्नुहोस्, यिनीहरूले अब गइसकेको छ। दाजु आएर 10-15 दिन बस्छ, 10-15 दिनमा अनि थापा र विनय तामाङ यहाँबाट हटेपछि दाजु चढ्नुहुन्छ।
3.5 वर्षसम्म हामी यसरी यो हाम्रो पार्टीलाई बचाइराख्यौँ, हाम्रो अध्यक्षलाई बचाइराख्यौँ। हामीलाई मनमा पिर थियो, मार्का थियो, सायद यो विमल खेमा पार्टी गोर्खा जनमुक्ति मोर्चा बाँच्छ कि बाँच्दैन भनेर। तर हामी सत्यमा हिँडेको थियौँ। आवश्यक नै हाम्रो कुरा भगवान्ले सुनिदिएछ र आज आएर हामी यसरी खुल्ला रूपले सभा गर्नु पाउँदा हामी गर्वित छौँ। हामी धन्यवाद दिन्छौँ अध्यक्ष महोदयलाई। विशेष गरी हामी के भन्न चाहन्छौँ भने यो 3.5 वर्षको अन्तरालमा जति पनि हामी भागेर बारीको कान्लामा, बाँसघारीमा, अम्लिसो घारीमा मिटिङ राखेर पनि हामी आफ्नो जमात घट्न दिएनौँ। प्रशासनदेखि भागेर पनि हामी यो पार्टी छोडेनौँ। हो, हामीलाई धेरैजनाले धोका दियो, हामीलाई धेरैले केस हाल्यो। हुनु त केस हाल्नु पनि यतैको छ। हामीलाई जीवनमा नपरेको केस, हामी जस्तो युवाको 27वटा 26वटा केस छ, त्यो भोगेर पनि हामी कहिले पनि टुपट्टि झुक्न गएनौँ र हामी अध्यक्ष विमल गुरुङ अवश्य नै आउँछ भनेर हामी पर्खिबसेको थियौँ भने आज उहाँ 6 तारिकको दिन सिलगढी आइपुग्नु हुनेछ। र विशेष गरी यो नवगठित युवा मोर्चा प्यारिसपट्टि जति पनि तपाईँहरू कमिटी बनाउनु भएको छ, आपसमा तालमेल मिलाएर काम गरिदिने, युवा मोर्चा एकदमै सचेत भइदिने। अहिले जिटिए टूकोहरूले एकदमै उस्काउने काम गर्दैछ, गाउँघरमा झगडा लाउने काम गर्दैछ। हेर्नुहोस्, हाम्रो 6 तारिकको जुन चाहिँ जनसभा छ सिलगढीमा, उहाँहरूको पनि पार्टी स्थापना दिवस भनेर जामुनीमा राख्ने काम गरेको छ। किनभने हामीलाई रोक्ने काम गर्दैछ। हाम्रो म्यान्डेट सिलगढीमा।